यदि तपाईँ भिटेनको फ्यान हुनुहुन्छ या तपाईलाई भिटेनको गीत सुन्न मनपर्छ भने तपाईको लागि एउटा खुशीको खबर लिएर आएका छौँ। र्यापर समीर घिसिङ अर्थात् भिटेनले आफ्नो नयाँ र्याप पारामा आपत्तिजनक शब्दहरूको संशोधन गरेर संशोधित नयाँ म्युजिक भिडियो चाँडै नै सार्वजनिक गर्ने भन्दै विज्ञप्ति निकालेका छन्। आधिकारिक फेसबुक पेज मार्फत सार्वजनिक भएको विज्ञप्तिमा भिटेनले नयाँ गीतबाट कतिपय निकायप्रति ठेस पुगेको गुनासो आएपछि आपत्तिजनक शब्दहरूको संशोधन गरिएको उल्लेख गरेका छन्। सम्बन्धित निकायहरू तथा महानुभावहरूलाई उक्त म्युजिक भिडियोमा प्रयोग भएका केही शब्दबाट पर्न गएको असुविधा तथा चोटप्रति क्षमा याचना गर्दछौँ, विज्ञप्तिमा लेखिएको छ। उक्त म्युजिक भिडियोलाई अनाधिकृत रूपमा कुनै पनि माध्यमबाट अपलोड नगरिदिनु हुन आग्रह गर्दै आधिकारिक च्यानलबाट चाँडै नै संशोधित भिडियो प्रसारण हुने जानकारी गराउँदछौँ। केही दिनअघि मात्रै उनको गीतमाथि छानबिन गर्न प्रहरी प्रमुख कार्यालयले साइबर ब्युरोलाई निर्देशन दिएको थियो भने प्रहरीले अनुसन्धान पनि अगाडि बढाइसकेको थियो। विज्ञप्ति अनुसार कार्तिक 13 गते नै उक्त गीत युट्युबबाट हटाइएको छ। भिटेनको युट्युब च्यानल भिटेन म्युजिकमा 10 लाख भन्दा बढी सब्सक्राइबर्स छन्। भिटेनले गत साता अघि युट्युबमा पोस्ट गरेको र्यापको भिडियोमा आपत्तिजनक शब्द प्रयोग भएपछि कारबाही गर्न बिहिबार साइबर ब्युरोले भोटाहिटीलाई चिठी लेखेको थियो। यसअघि पनि भिटेनलाई प्रहरीले आपत्तिजनक शब्द तथा चित्र बोकेको भिडियो सार्वजनिक गरेको आरोपमा महानगरीय अपराध महाशाखाले पक्राउ गरिसकेको थियो। एक वर्ष अघि पनि र्यापका विषयमा उनी विवादमा परेका थिए। प्रहरीले उनलाई पक्राउ गरी भिडियो डिलिट गर्न लगाएको थियो। आइन्दा यस्तो शब्द प्रयोग गरेर भिडियो सार्वजनिक नगर्ने शर्तमा प्रहरीले उनलाई बिना कारबाही रिहा गरेको थियो। भिटेनले फेरि आपत्तिजनक शब्द प्रयोग गरी प्रहरीलाई समेत दुर्वचनयुक्त भिडियो सार्वजनिक गरेपछि कारबाही गर्न निर्देशन दिएको प्रहरी प्रवक्ता एसएसपी कुबेर कणायतले बताएका थिए। त्यहाँ प्रयोग भएका शब्द सभ्य समाजले पचाउने खालका छैनन्। प्रहरीलाई मात्र नभएर नेपाली चेलीबेटी तथा समाजलाई असभ्य हुने खालको देखियो, कणायतले भनेका थिए। त्यसैगरी साइबर ब्युरोले भनेको थियो, चिठी आइसकेको छ, त्यो भिडियो कुन अवस्थामा कसरी खिचिएको वा सार्वजनिक गरिएको हो, को को संलग्न छन्, हामी अनुसन्धानको प्रारम्भिक चरणमा छौँ।